नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले मसरुम करीको सजिलो र मिठो रेसिपी लिएर आएकी छु। मैले यो करीलाई फरक तरिकाले पकाएकी छु किनभने मैले यसमा दहीको प्रयोग गरेको छु। आउनुहोस् अब हामी पकाउन सुरु गरौँ है।
मैले यहाँ आधा केजी च्याउ लिएको छु। च्याउलाई मैले यसरी दुईटा चिरा बनाएको छु। यो च्याउहरूलाई मैले सबै यहाँ बाटामा खन्याउँछु। यसमा चाहिँ हामीले अब थोरै नुन लगाउने, थोरै बेसार पनि लगाउने अनि थोरै खुर्सानी पनि लगाउने। अब हामीले यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। मैले चाहिँ च्याउमा नुन, खुर्सानी, बेसार लगाएर मजासित मोलिसकेँ। अब हामीले ग्यासमा प्यान बसाल्ने, ग्यास पनि अन गर्ने। अनि अब मैले प्यानमा तेल पनि राखेँ। तेल पनि तातिसकेको छ। अब मैले यसमा सबै च्याउहरूलाई फ्राई गर्छु। च्याउ पनि अब यतिको फ्राई भइसकेको छ। अब यो च्याउलाई चाहिँ हामीले यसरी भाँडामा निकाल्ने। यसरी नै सबै च्याउहरू हामीले पालै पालो फ्राई गर्ने। च्याउलाई पनि सबै फ्राई गरेर सकिसकेँ। अब मैले ग्यासमा कराही बसाल्छु। यो च्याउको करी गराउनको लागि मैले कराही बसाल्दैछु। ग्यास पनि अन गरेँ। अघि च्याउ फ्राई गरेकै तेल मैले यसमा कराहीमा खनाएँ। हामीले तेल धेरै लाउनु पर्दैन, यति भएपछि पुग्छ।
तेल पनि तातिसक्यो। यसमा मैले अब मसिनो गरेर काटेर राखेको लसुनलाई लगाउँछु।
यो लसुनलाई पनि एकछिन फ्राई हुन दिने। च्याउको करी बनाउँदा सुरुमा लसुन पुर्यायो भने एकदमै मिठो स्वाद आउँछ। लसुन यतिको फ्राई भइसकेपछि अब हामीले यसमा प्याज लगाउनु पर्छ। मैले यहाँ दुईटा मिडियम साइजको प्याज लिएको छु। च्याउ करी बनाउँदा प्याज अलि धेरै नै चाहिन्छ। प्याज यतिको फ्राई भइसकेपछि अब हामीले यसमा अदुवा र खुर्सानी लगाउने। यो अदुवा र खुर्सानीलाई पनि मैले मसिनो बनाएको छैन। अदुवालाई र खुर्सानीलाई हामीले यतिको गराएर पिस्यो भने एकदमै मिठो स्वाद आउँछ। अब हामीले यसमा टमाटर लगाउने। यहाँ मैले 6वटा टमाटर लिएको छु। टमाटर लगाइसकेपछि हामीले नुन लगाउनु पर्छ। नुन आफ्नो स्वाद अनुसार लगाउनु होला। बेसार पनि लगाइदिने, मिक्स मसला पनि लगाउने, यो धनियाँ र जिराको पाउडर पनि लगाउने। यसलाई पनि हामीले राम्रोसँग चलाउने। ल हेर्नुहोस् त, मैले यो टमाटर, प्याज सबै मसलाहरूलाई 7 मिनट पकाएँ। यो चाहिँ यतिको ग्रेभी भइसकेको छ। अब हामीले यसमा दही लगाउनु पर्छ। अब यसलाई पनि हामीले राम्रोसँग चलाउने। दही चाहिँ अलि अमिलो अमिलो हुनुपर्छ। अमिलो अमिलो भयो भने एकदमै मिठो स्वाद आउँछ है। अमिलो दही छैन भने हामीले थोरै कागती पनि लाउन सक्छौँ। अब यसलाई पनि हामीले मजाले पकाउने, फिट्दै पकाउनु पर्छ। ल हेर्नुहोस् त, यो दही राखिसकेपछि पनि मैले 10 मिनट मजाले पकाएँ। यो चाहिँ यतिको भइसकेको छ। अब हामीले यसमा एक बल पानी लगाउनु पर्छ। यो पानीलाई पनि एकछिन हामीले राम्रोसँग उम्लिनु दिने। ल हेर्नुहोस् त, हाम्रो यो करी पनि उम्लिसकेको छ। अब हामीले यसमा यो फ्राई गरेर राखेको च्याउलाई लगाउने। च्याउ लगाइसकेपछि पनि हामीले 5 मिनट राम्रोसँग यसलाई उम्लिनु दिनुपर्छ, किनकि यो च्याउमा पुरै मसलाहरू भित्रसम्म जाओस् भनेर। ल हेर्नुहोस् त, हाम्रो च्याउ करी पनि मजाले पाकेर रेडी भइसक्यो। अब हामीले यसमा लोकल धनियाँ लगाउने।
यो धनियाँलाई पनि हामीले राम्रोसँग मिक्स गर्ने।
यो मसरुम करी पनि अब खानको लागि रेडी भइसक्यो। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। मैले यस्तै सजिलो र मिठो मिठो रेसिपीहरू लिएर आउने नै छु। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु होला है। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।